Channel.com.
सुन्दर बिहानी अनि स्पेसली सुन्दर ठाउँ पोखरा, यहाँको माझमा जुन कार्यक्रम Love Nepal International Music Festival हुन गइरहेको छ, साँच्चै नै यो एउटा देश नेपालकै मात्र नभएर विश्वकै ध्यान केन्द्रित गर्न सक्ने, ध्यान खिच्न सक्ने ठाउँ पोखरामा यो कार्यक्रम हुन लागिरहेको छ। र विशेष गरेर यो अन्तर्राष्ट्रिय स्तरको हुनेछ, जहाँ अन्तर्राष्ट्रिय ब्यान्ड नर्वेको रुन एल्बर्सन टिमको प्रस्तुति विशेष रहनेछ भने यसमा ख्यातिप्राप्त लोकप्रिय गायिका अन्जु पन्तको पनि विशेष प्रस्तुति छँदै रहेछ। र यसमा हाम्रो एकजना एउटा मात्र खुट्टाले डान्स गर्नुहुने रोमा न्यौपाने, उहाँको पनि विशेष प्रस्तुति 1974 एडी अर्थात् एड्रियन प्रधानको टिम साथीहरूको पनि यो प्रस्तुति रहनेछ यसमा। र यसको मुख्य उद्देश्य तपाईँहरूलाई अवगत हामीले गराइ नै सक्यौँ। विशेष गरेर पोखरा त्यस्तो ठाउँ हो जुन ठाउँ चाहिँ प्रकृतिमा भएका सम्पूर्ण सुन्दर चिजहरू, प्रकृतिमा भएका सम्पूर्ण प्राकृतिक सुन्दरता एकै ठाउँ भएको, अर्थात् यो ठाउँलाई चाहिँ 84 व्यञ्जनले युक्त ठाउँ भनेर हामी चिन्दछौँ। र यस्तो सबै हिमाल, पहाड, तराई, ताल, तलैया, गुफा, नदी, यी सबै एकै ठाउँ भएको प्राकृतिक मनोरम दृश्य एकै ठाउँ पाइने चाहिँ यो विश्वको एउटा ठाउँ हो, जसको कारणले गर्दाखेरि विश्वलाई खिच्छ। र विदेशीहरू जब हाम्रो देश नेपालमा आउने गर्दछन्, उनीहरू साँच्चै नै यो हाम्रो देशको दृश्य देखेर, प्राकृतिक मनोरम दृश्य देखेर उनीहरू मोहित हुने गर्दछन्, नतमस्तक हुने गर्दछन्। र रुने एल्बर्सनले भन्ने गर्दछन्, उनीहरूको टिमले भन्ने गर्दछन्, साँच्चै यो सुन्दर देश नेपाल, आज सुन्दर देश नेपाल त हो, तर सम्पूर्ण यस देश नेपालका युवाहरू विदेशिन्छन् र देश नेपाललाई छोडेर भागिरहेका छन्। हामी भने यो देशमा पटक पटक आइरहौँ, यहीँ रमिरहौँ, यहीँ झुमिरहौँ, नाचिरहौँ, गाइरहौँ जस्तो लाग्छ। तर देश नेपाल यसो विचार गर्छु, 85-90% युवाहरू यहाँ छैन रहेछ। त्यस कारणले गर्दाखेरि यहाँका युवाहरूलाई पनि एउटा साङ्गीतिक सन्देश दिँदै देश नेपालमा नै रहने, देश नेपालको विकासको लागि, उन्नतिको लागि युवा शक्तिलाई यही देशमा राख्ने उद्देश्यका साथ प्रेरणा दिने, यो देशको शान्ति समृद्धिको लागि केही गरौँ न भन्ने उहाँको उद्देश्यसहित हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। र योभन्दा अगाडि काठमाडौँमा पनि भव्यताका साथ सम्पन्न भइसकेको छ। त्यस्तै गरी हिमालयन गुड न्युज नेपालसँग सहकार्य गरेर स्पेसली भूकम्प पीडित लगायत भूकम्प पीडितहरूका लागि सिन्धुपाल्चोकमा घर लगायतका कार्यहरू पनि सम्पन्न भइसकेको हामीले यहाँलाई अवगत गराइसकेका छौँ। र भनिन्छ हाम्रो पाइताला मुनि के छ, हामी कहिले पनि हाम्रो पाइताला मुनिका कुराहरू निहाल्दैनौँ। र हाम्रो पाइताला मुनि रहेको खानी भनेको हाम्रो प्राकृतिक सुन्दर चिजहरू नै हुन्। यो प्राकृतिक मनोरम दृश्यलाई हामीले उपयोग गर्ने हो भने हामी प्रत्येक नेपाली युवाहरू चाहिँ यसै फ्रस्ट्रेट भएर आत्महत्या गर्नुपर्ने कुराहरू आज नेपाली युवाहरूले प्रत्येक दिन एउटा सानो सपना लिएर गएका हुन्छन्, ठुलो बाकसमा भरिएर नेपाल फर्किनुपर्ने बाध्यताहरू छन्। तर हाम्रो देश नेपालको प्राकृतिक चिजलाई, पर्यटनको क्षेत्रलाई निरन्तर रूपमा अगाडि बढाउने हो भने जसरी तेल खानीले गल्फ विश्वमा धनीहरूको वर्गमा पर्छन् भनेदेखि हाम्रो प्राकृतिक मनोरम दृश्यहरूलाई मात्रै प्रयोग गऱ्यौँ भनेदेखि यहाँका प्रत्येक नेपालीहरू रोजगारी बन्न सक्छौँ। यहाँ धेरै ठुल्ठुलो कुराहरू हामीले बनाउन जरुरी छैन। यहाँ प्रकृतिले नै हामीलाई त्यस्तो सुन्दर चिज दिइसकेको छ भनेर विदेशीले हामीलाई देखाइरहेको अवस्था हो। विदेशी पाहुनाहरूले तपाईँहरूमा सम्भावना छ भनेर देखाइरहने यो एउटा कार्यक्रम पनि हो। र यस अर्थमा पक्कै पनि यो सुन्दर ठाउँ, सुन्दर पोखरामा यो कार्यक्रम सफलताका साथ सम्पन्न गर्नको लागि तपाईँ पत्रकार मित्रहरूको पनि महत्त्वपूर्ण हात छ र पक्कै पनि यो कार्यक्रम सफल र उत्कृष्ट ढङ्गबाट पुर्याउनेछ र नेपाली पोखरेली युवाहरूमा पनि एक किसिमको नयाँ जोस, जागर र प्रेम, शान्ति साथै पर्यटनमा अझ हामीहरूले केही योगदान पुर्याउनुपर्छ है भन्ने जोस र जागर ऊर्जा थप्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँहरू सबै पत्रकार बन्धुहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
सर्वप्रथम त हार्टली welcome है सबै पत्रकार साथीहरूलाई। र हाम्रो यस Love Nepal International Music Festival कार्यक्रमको बारेमा लगभग हाम्रो दिपक सरले सबै कुराहरू जानकारी दिइसक्नु भएको छ। र यस कार्यक्रमको लागि हाम्रो यस संस्थाले चाहिँ लोकल्ली कोअर्डिनेट गरेको छ, जस्तै लोकेसन वाइजदेखि चाहिँ लिएर सेक्युरिटीदेखि चाहिँ लिएर र जति पनि प्रमोसनको कामहरू छ, होर्डिङ बोर्ड, अनलाइन मिडियाहरूमा पनि हामीले फालिरहेका छौँ यस कार्यक्रमको लागि। र जति पनि पम्पलेटहरूदेखि लिएर पोस्टरहरू हामीले विभिन्न ठाउँहरूमा हामीले टाँसिसकेको छौँ र विभिन्न मल्टी सिनेप्लेक्स हलहरू, फिल्म हलहरू र अन्य सपिङ सेन्टरहरूमा यसको पम्पलेटहरू हामीले दिएर हामीले यसको प्रमोसनलाई अघि बढाएका छौँ। र अरू हामीले विभिन्न पत्रिकाहरू जस्तै आदर्श समाजमा हामीले यसलाई डे वाइज काउन्टडाउनको रूपमा चाहिँ हामीले एडभर्टाइज गरेका छौँ भने अबको दुई दिन पछाडि चाहिँ हामीले बाइक र्याली सँगसँगै हामीले कारबाट चाहिँ यसको प्रमोसन गर्ने र इन्भिटेसन कार्डहरू चाहिँ हामीले फाल्दैछौँ। र यसरी नै हामीले यस कार्यक्रमको प्रमोसनको लागि हामीले विभिन्न ठाउँहरूमा गएर फेसबुक सोसल मिडियाहरूबाट पनि हामीले प्रचार प्रसार गरिरहेका छौँ।
र त्यहाँ सामान्य राहतसहित त्यो भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण गरिदिएका थियौँ। र त्यस पश्चात चाहिँ अलिकति बढी युवाहरूमा फ्रस्ट्रेसन, निराशाका कुराहरू भएको कारणले गर्दाखेरि म्युजिकल सोहरू गर्ने अलिकति उत्साहका कुराहरू गरिदिने भनेर हामीले म्युजिकल सोहरू गऱ्यौँ। र योचोटिको यो चाहिँ खालि यहाँ पोखरामा आज हामीले गर्न लागिरहेको चाहिँ विशेष गरेर पर्यटन प्रवर्धनको लागि र पोखरा चाहिँ विश्वसम्म, नेपालको एउटा सुन्दर नगरी पोखरा चाहिँ विश्वसम्म पुर्याउनुको लागि हामीले सहकार्य गरिरहेका छौँ नर्वेजियन ब्यान्डसँग। र यसरी नै निरन्तर रूपमा साङ्गीतिक क्षेत्र मार्फत साङ्गीतिक कार्यक्रमहरू गर्दै अन्तर्राष्ट्रिय जगतसम्म चाहिँ नेपालीहरूको पर्यटन कुरालाई अथवा शान्तिका कुरालाई जोड्ने चाहिँ हाम्रो उद्देश्य हो।
TheYachannel.com.